सुरु गरौँ आजका प्रमुख समाचारबाट। बैतडीमा दाजुको गोली प्रहारबाट घाइते भएका युवकको मृत्यु। सरकारले राजनीतिक दल विभाजन गर्न अध्यादेश होइन विधेयक ल्याउँदै साना राजनीतिक दललाई दबावमा राख्ने रणनीति, यसबारे विशेष खुलासा। भूमि सम्बन्धी अध्यादेश पारित गराउन सांसद किन्दै सरकार अरबौंको चलखेल भएको जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले लगाए गम्भीर आरोप। काठमाडौँमा सार्वजनिक ठाउँमा फोहोर फाल्नेलाई 5 देखि 15,000 रुपियाँसम्म जरिवाना हुने। पछिल्लो समय गायक तथा पर्फर्मर दुर्गेश थापा स्टेज कार्यक्रममा व्यस्त, प्रति स्टेज कार्यक्रममा पारिश्रमिक कति लिन्छन् त, यसबारे सबै जानकारी। वर्तमान सरकार भ्रष्टाचारीको मतियार बनेको छ। भ्रष्टाचारीहरूको लहरो तान्दै जाँदा ठुलै घराना समेत पर्ने देखिएपछि जालजेल गरेर माओवादी नेतृत्वको सरकार ढालिएको नेकपा माओवादी केन्द्रका सचिव चक्रपाणी खनालको जिकिर। सरकारका कमी कमजोरी पहिचान गरी सुधार गरेर देश विकास गर्न सरकार अग्रसर रहेको उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। वर्तमान सरकार पूर्ण रूपमा असफल र असक्षम साबित भएको जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको राजनीतिक प्रतिवेदन। देशलाई सङ्कट पर्दा नेपाली काङ्ग्रेस र एमाले बीच विगतदेखि नै सहकार्य हुँदै आएको नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको दावी। ताप्लेजुङको पाथिभरामा निर्माणाधीन अवस्थामा रहेको केबल कारको विरोधमा उत्रिएकाहरूलाई वार्तामा आउन गृहमन्त्री रमेश लेखकको आह्वान। आफूलाई मधेसका मसिहा ठान्ने दलहरूबाट मधेसी जनताको मुक्ति सम्भव नभएकोले मधेस मुक्तिको जिम्मा सम्पूर्ण रूपमा माओवादीले लिनुपर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जिकिर। जनता समाजवादी पार्टी नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने। राजनीतिक स्थायित्वका लागि गठबन्धनको सरकार बनेको र अध्यादेश बलमिच्याइबाट नआएको संविधान कार्यान्वयनलाई प्रभावकारी बनाउन ल्याइएको नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहको जिकिर। सरकारी अस्पतालले औषधि छैन भन्न पाउँदैन र सरकारले चिकित्सकहरूलाई जहाँ खटाएको छ सोही ठाउँमा जानुपर्ने अनिवार्य व्यवस्था गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको भनाई। दुई बस एक आपसमा ठोकिँदा भयङ्कर दुर्घटना, 37 जनाको मृत्यु, करिब 40 जना घाइते। दुई तिहाईको बहादुरी कुलमान घिसिङमाथि नदेखाऊ भन्दै नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेतले सरकारलाई दिए चेतावनी। नेपाली बजारमा सुन चाँदीको मूल्य स्थिर, कतिमा हुँदैछ किनबेच, यसबारे सबै जानकारी। सेयर बजार पनि सूचक नेप्से उच्च अङ्कले बढ्यो, नेप्से र कारोबार दुवै 6 महिनाकै उच्च। स्वरोजगार लघुवित्तको एफपिओ खुल्यो, कति कितासम्म दिन सकिन्छ आवेदन, यसबारे सबै जानकारी। इटालीका विश्वकप विजेता गोलकिपर बुफोन नेपालमा। नेपाली पुरुष राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा अस्ट्रेलियाका म्याट रस नियुक्त। र नेपाली महिला राष्ट्रिय क्रिकेट टिमका सदस्य पूजा महतो र कविता कुँवर रूपन्देहीको तिलोत्तमामा निर्माणाधीन एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियमको ब्रान्ड एम्बेसडर नियुक्त। दर्शकबिनहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप उत्साह प्रदान गर्नुको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्ने नबिर्सनुहोला भन्दै आउन सुरु गरौँ आजका समाचार विस्तारमा। बैतडीमा दाजुको गोली प्रहारबाट घाइते भएका युवकको मृत्यु भएको छ। दोह डागेदार गाउँपालिका 4 काला गाउँका 22 वर्षीय सुरेन्द्र विष्ट शनिबार राति गोली लागेर गम्भीर घाइते भएका थिए। उनीमाथि दाजु नाता पर्ने 40 वर्षीय कर्णबहादुर विष्टले बन्दुकको गोली प्रहार गरेका थिए। लेनदेनका विषयमा विवाद हुँदा कर्णबहादुरले सुरेन्द्रमाथि गोली प्रहार गरेको प्रहरीले जनाएको छ। गोली प्रहारबाट गम्भीर घाइते भएका सुरेन्द्रलाई जिल्ला अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका थिए। गोली प्रहार गर्ने कर्णबहादुर भने फरार रहेका छन्। सुरेन्द्रमाथि गोली प्रहारपछि फरार रहेका कर्णबहादुरको खोजी व्यापक पारिएको प्रहरी निरीक्षक बलदेव बडुले बताए। हत्या गरिएका सुरेन्द्र जीप चालक रहेको खुलेको छ। यस्तै यता अध्यादेश स्वीकृतिका लागि राष्ट्रिय सभामा बहुमत जुटाउन नसकिरहेको सरकारले राजनीतिक दल सम्बन्धी विधेयक अघि बढाएर साना दललाई दबावमा राख्ने रणनीति बनाएको छ। सत्तारूढ काङ्ग्रेस एमाले दल विभाजनमा सहज पार्ने गरी राजनीतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्ने विधेयक संसद लैजाने निर्णय गरेका छन्। विधेयक बुधबार मात्रै संसदमा दर्ता गर्ने गृहकार्य सरकारले गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच अनौपचारिक समझदारी बनेपछि दुवै दलका दोस्रो तहका नेताहरू सम्मिलित राजनीतिक संयन्त्रको बैठक शुक्रबार राति बालुवाटारमा बसेको थियो। त्यही बैठकले विधेयक अघि बढाउने निर्णय गरेको हो। बैठकमा सहभागी एक नेताका अनुसार राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 33लाई संशोधन गर्न विधेयक अघि बढाउने तयारी छ।
दफा 33 को उपदफा 2 मा केन्द्रीय समिति र संघीय संसदको संसदीय दलका कम्तीमा 40% सदस्यले चाहेमा छुट्टै राजनीतिक दल गठन गर्न सक्ने व्यवस्था छ। त्यस प्रावधानलाई संशोधन गरेर केन्द्रीय समिति र संघीय संसदको संसदीय दलमध्ये कुनै एकमा 40% भए पनि पार्टी विभाजन गर्न सक्ने प्रावधान राख्ने गरी संशोधन गर्न खोजिएको छ। उपदफा 2 बमोजिम विभाजित भएर बनेको छुट्टै नयाँ दल निर्वाचन आयोगबाट मान्यता पाएको मितिबाट 5 वर्षसम्म विभाजन हुन नसक्ने व्यवस्था दफा 33 को उपदफा 3 मा रहेको छ। त्यसलाई समेत संशोधन गरेर जति बेला पनि दल विभाजन गर्न मिल्ने बाटो सरकारले खुलाउन खोजेको छ। यस्तै त जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले भूमि सम्बन्धी अध्यादेश पारित गराउन सरकारले सांसद किन्न खोजेको आरोप लगाएका छन्। अध्यक्ष यादवले भूमाफियाहरूले सरकारलाई अरबौं पैसा खर्च गरेर भए पनि सांसद किनेर अध्यादेश पारित गराउन दबाब दिइरहेको बताएका हुन्। सरकारले शिक्षाको सुधार, भूमिलाई आधुनिकीकरण गर्ने, मलखाद, सिँचाइ र बिउ बिजनको प्रवर्धन गर्ने, कृषि उत्पादन बढाउने, गरिबी बेरोजगारी समस्या समाधान गर्नेतिर ध्यान नदिएर माफियाहरूसँग मिलेर तिनको पैसा लिने, पार्टी फुटाउने र सांसद किन्ने ध्यानमा रहेको उनले बताए। उनले भूमि सम्बन्धी अध्यादेशमा सांसद खरिद बिक्रीको चलखेल भइरहेको उनको आरोप छ। सांसद किनबेच गरेर भूमि सम्बन्धी अध्यादेश पारित गराए आफूहरू जनआन्दोलनमा जाने उपेन्द्रले चेतावनी समेत दिएका छन्। यस्तै यता काठमाडौँ महानगरपालिकाले सार्वजनिक ठाउँमा फोहोर फाल्नेलाई 5,000 देखि 15,000 रुपियाँसम्म जरिवाना गराउने भएको छ। महानगरको वातावरण विभागका अनुसार महानगर क्षेत्रका घर, कम्पाउन्ड तथा परिसरको फोहोर मैला सडक, फुटपाथ तथा अन्य सार्वजनिक ठाउँमा फाल्ने, राख्ने वा थुपार्ने जस्ता कार्य गरे 5,000 देखि 15,000 रुपियाँसम्म कारवाही गर्ने भएको हो। महानगरको वातावरण विभागका प्रमुख सरिता राईका अनुसार जथाभावी फोहोर फाल्दा दुर्गन्धित हुनुका साथै नागरिकको जनस्वास्थ्यमा समेत गम्भीर असर गर्ने भएकोले पूर्ण रूपमा जथाभावी फोहोर फाल्नेलाई प्रतिबन्ध गरिएको हो। यस्तै यता पछिल्लो समय गायक तथा पर्फर्मर दुर्गेश थापा स्टेज कार्यक्रममा व्यस्त मध्येका एक कलाकार हुन्। उनी हरेक दिन जसो स्टेज कार्यक्रम गरिरहेका हुन्छन्। दुश्मन हेरेको हेरे गीत चर्चित भएपछि उनी प्रत्येक दिन स्टेज कार्यक्रम गरिरहेका छन्। यो गीतमा 10 लाखभन्दा धेरै टिकटक बनिसकेको दुर्गेश स्वयं बताउँछन्। टिकटकमा हिट हुँदा यो गीत लोकप्रिय बन्यो, त्यसैले पनि उनको डिमान्ड स्टेज कार्यक्रममा बढ्यो। त्यसो त यस अघिका वर्षमा पनि सिजनमा उनी बाक्लै स्टेज कार्यक्रम गर्दै आएका थिए। दुबईमा कार्यक्रम गरेर यही माघ 6 गते काठमाडौँ फर्किए यता 25वटा कार्यक्रम तय भइसकेको उनी बताउँछन्। कार्यक्रमको यो तालिकाले उनी व्यस्त रहेको देखाउँछन्। पारिश्रमिक चाहिँ कति लिन्छन्? दुर्गेश यसबारे खुलेर कुरा गर्न चाहँदैनन्, तर उनी निकट स्रोतका अनुसार दुर्गेश प्रति स्टेज कार्यक्रम 2 देखि 2.5 लाख रुपियाँ पारिश्रमिक लिने गरेको खुलेको छ। यस्तै त नेकपा माओवादी केन्द्रका सचिव तथा पूर्व मन्त्री चक्रपाणी खनालले वर्तमान सरकार भ्रष्टाचारीको मतियार बनेको आरोप लगाएका छन्। अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिकाको तेस्रो अधिवेशन तथा खबरदारी सभालाई सम्बोधन गर्दै उनले सरकारको नीति नै भ्रष्टाचारीलाई संरक्षण गर्ने रहेको बताए। भ्रष्टाचारीको संरक्षण गर्ने उद्देश्यले नै सरकारले विभिन्न विधेयकहरू ल्याइरहेको दावी गर्दै यसको भण्डाफोर गर्नुपर्ने उनले बताए। खनालले अहिलेको सरकार इतिहासकै निगममा साबित भएको उल्लेख गर्दै नीति निर्माणका नाममा अनेक बहाना बनाएर भ्रष्टाचारको ढोका खुल्ला गर्ने विधेयकहरू ल्याउन थालेको बताए। उनले सरकारको गलत नीति सुधार नभएसम्म माओवादी अभियान जारी रहने बताए। भ्रष्टाचारीहरूको लहरो तान्दै जाँदा ठुलै घराना समेत पर्ने देखिएपछि जालजेल गरेर माओवादी नेतृत्वको सरकार ढालिएको समेत उनले बताएका थिए। यस्तै तथा उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले भएका कमी कमजोरी पहिचान गरी सुधार गरेर देश विकास गर्न सरकार अग्रसर रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिलेको सरकार नेपाली काङ्ग्रेस र नेकपा एमाले सहित अन्य साना राजनीतिक दलहरू मिलेर देशमा शान्ति, सुशासन र विकास निर्माण गर्नका लागि बनेको बताए। उनले नागरिकले सरकारकै सुनिश्चितता छैन, कसरी देश विकास गर्छौँ भन्ने प्रश्न गरेपछि देश विकाससँगै सरकारको स्थायित्वका लागि अहिलेको सरकार निर्माण भएको बताए। उपप्रधानमन्त्री सिंहले लोकतन्त्रमा सबै कुरा व्यक्त गर्ने अधिकार रहेको भए पनि अधिकारको मात्रै कुरा गर्ने तर जिम्मेवारी अनुसार काम नगर्ने कुराले समाजलाई सही ठाउँमा नपुर्याउने बताए। राजनीतिक स्थायित्व भएर मात्रै देशको अर्थतन्त्र सुदृढ पार्ने सहितका विकासका कामहरू राजनीतिक स्थायित्व भए मात्रै देशको अर्थतन्त्र सुदृढ पार्ने सहितका विकासका कामहरू अघि बढ्न सक्ने बताएका थिए। यस्तै त जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले वर्तमान सरकार पूर्ण रूपमा असफल भइसकेको बताएका छन्। पार्टीको आइतबारबाट सुरु भएको केन्द्रीय समितिको बैठकमा अध्यक्ष यादवले पेश गरेको राजनीतिक सङ्गठनात्मक प्रतिवेदन तथा प्रस्तावमा यादवले विभिन्न कारण देखाएर वर्तमान सरकार असफल भएको निष्कर्ष निकालेका हुन्। उपेन्द्रले संसदीय इतिहासमा विरलै देखिने संसदको पहिलो र दोस्रो प्रमुख पार्टी मिलेर सरकार बनेको छ। सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले गठबन्धन गरी 7 बुँदे सहमतिको जगमा केपी शर्मा ओली नेतृत्व नेतृत्वको सरकार गठन गरेको, तर सरकार गठन पश्चात मुलुकमा सुशासन, समृद्धि र विकास गर्नुभन्दा बढी कुरा नारामा मात्र सीमित रहेको देखिएको आरोप लगाएका छन्। उनले सरकारप्रति जनतामा नैराश्यता बढ्दो रहेको, भ्रष्टाचार नियन्त्रण गर्न नसक्नु, सुशासन कायम गर्न नसक्नु र आर्थिक विकास गरी समृद्धि प्राप्त गर्ने सरकारको कुनै ठोस नीति, कार्यक्रम तथा योजना नदेखिएको बताएका छन्। यस्तै नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले देशलाई सङ्कट पर्दा नेपाली काङ्ग्रेस र एमाले बीच विगतदेखि नै सहकार्य हुँदै आएको बताएका छन्। नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठनको दोस्रो जिल्ला सम्मेलनको भक्तपुरमा उद्घाटन गर्दै उनले पछिल्लो समय दुई पार्टीबीच सत्ता सहकार्य त्यसैको निरन्तरता भएको बताए। काङ्ग्रेस एमाले दुईवटा राजनीतिक पार्टी मात्रै होइनन्, सधैँ सङ्कटको बेला मिलेर काम गर्ने राजनीतिक खम्बा पनि हुन्। अहिलेको गठबन्धन पनि त्यसैको एउटा नमुना हो, वरिष्ठ उपाध्यक्ष पोखरेलले भने। इतिहासका हरेक कालखण्डमा काङ्ग्रेस र कम्युनिस्टहरूबीच राजनीतिक रूपमा सहकार्य र प्रतिस्पर्धा दुवै हुँदै आएको सन्दर्भ उल्लेख गर्दै अहिले पनि समस्या समाधानका लागि सहकार्य र निर्वाचनमा प्रतिस्पर्धा गर्ने साझा दृष्टिकोणसहित अगाडि बढेको उल्लेख गरेका थिए। यस्तै गृहमन्त्री रमेश लेखकले ताप्लेजुङको पाथीभरामा निर्माणाधीन अवस्थामा रहेको केबल कारको विरोधमा उत्रिएकाहरूलाई वार्तामा आउन आग्रह गरेका छन्। आइतबार राष्ट्रिय सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री लेखकले नो केबल कार समूहले उठाएका विषयप्रति सरकार गम्भीर भएको भन्दै वार्तामा आउन आग्रह गरेका हुन्। उनले केबल कार निर्माणमा देखिएका समस्या वार्ता र छलफल मार्फत समाधान गर्न सरकार तयार रहेको जानकारी दिए। गृहमन्त्री लेखकले जनतालाई अनुभूति हुने गरी देशमा शान्ति सुव्यवस्था कायम गर्न गम्भीर रहेको उल्लेख गरे। साथै उनले सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुरकी 17 वर्षीय रिङ्कु कुमारी सदायको मृत्यु भएको घटनामा प्रहरीले गम्भीर भएर अनुसन्धान गरिरहेको र दोषीलाई कारवाही गर्ने उल्लेख समेत गरे। गृहमन्त्री लेखकले प्रेम विवाह गरेका सर्लाहीको बरहथवाका नेहा रौनियार र सत्येन्द्र रामको सुरक्षा सरकारले गर्ने प्रतिबद्धता व्यक्त समेत गरेका थिए। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मधेसी लगायत देशमा उत्पीडित समुदायको अधिकार र पहिचान स्थापित गर्न सबैभन्दा बढी त्याग माओवादीले गरेको बताएका छन्। धनुषाको कमला नगरपालिका वार्ड नम्बर 3 पर्सामा आयोजित शहीद परिवार सम्मान तथा जनभेटघाटमा बोल्दै उनले महिला, जनजाति, दलित, मधेसी, मुस्लिम, थारू लगायत उत्पीडित जनताको मुक्तिका लागि हजारौं शहीदले बलिदान गरेको र मधेसी जनताको मुक्तिका लागि 1300 मधेसी जनताका छोराछोरीले जनयुद्धमा बलिदान गरेको बताए। मधेसी जनताको मुक्तिका लागि यति ठुलो बलिदान गरेको माओवादीकै विषयमा अनेक थरी भ्रम सिर्जना गर्ने प्रयास गरिरहेको बताउँदै उनले अब त्यो भ्रम पर्दा च्यातेर माओवादी र मधेसी जनताबीच दह्रो एकता कायम गर्ने प्रयास गरिरहेको समेत बताए। अध्यक्ष प्रचण्डले अब आफूलाई मधेसका मसिहा ठान्ने दलहरूबाट मधेसी जनताको मुक्ति सम्भव नभएकोले मधेस मुक्तिको जिम्मा सम्पूर्ण रूपमा माओवादीले नै लिने प्रतिबद्धता व्यक्त गरेका थिए। यस्तै जनता समाजवादी पार्टी नेपालले सरकारलाई दिएको समर्थनबारे केन्द्रीय समितिको बैठकबाट निर्णय गर्ने भएको छ। भूमि सम्बन्धी अध्यादेशको विषयलाई लिएर असन्तुष्ट रहेको सो पार्टीले सरकारबाट फिर्ता हुने लगभग निश्चित गरिसकेको छ। सरकारलाई दिएको समर्थन फिर्ता लिने बारे पार्टीको बैठकबाट निर्णय गराउन मात्र बाँकी रहेको एक नेताले बताए। साथै पार्टी अध्यक्ष उपेन्द्र यादवले सचिवालयको बैठकमा सरकारलाई समर्थन कायम राख्नुको कुनै अर्थ नभएको र समर्थन फिर्ता लिएर आफ्नो दिशा स्पष्ट गर्नुपर्ने कुरा उल्लेख गरेको समेत बताएका थिए। संविधान संशोधन लगायतका विषयमा सरकारले प्रतिबद्धता जनाएपछि जसपा नेपालले समर्थन जनाएको थियो, तर सरकारले हालसम्म कुनै पनि प्रतिबद्धता पूरा नगरेको अध्यक्ष यादवको तर्क छ। काङ्ग्रेस एमाले गठबन्धनले संविधान संशोधन गर्ने भनेपछि जसपा नेपालले सरकारलाई समर्थन गरेको थियो। जसपा नेपालले प्रधानमन्त्री ओली नेतृत्वको सरकारमा नजाने पनि निश्चित गरिसकेको छ। भूमि सम्बन्धी अध्यादेश फिर्ता नलिए अरू अध्यादेशमा पनि सहयोग नगर्ने जसपा नेपालले भनिसकेको छ। यस अवस्थामा सरकारलाई समर्थन दिइरहनुको औचित्य नरहने भन्दै फिर्ता लिन लागेको हो। यस्तै उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले राजनीतिक स्थायित्वका लागि नेपाली काङ्ग्रेस र एमाले बीच गठबन्धन भएको बताएका छन्। उनले मुलुकको विकास र जनताको चाहना अनुसार दुई ठूला दलबीचको गठबन्धनको सरकार बनेको बताए। उनका अनुसार अहिले देखिएका समस्या समाधान गर्दै जनताका चाहना र अपेक्षा पूरा गर्ने उद्देश्य सहित यो सरकार अगाडि बढिरहेको छ। उपप्रधानमन्त्री सिंहले भने विक्रम सम्वत 2072मा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान जारी गरिसकेपछि स्थानीय प्रदेश र सङ्घको सबै निर्वाचन सम्पन्न भयो। यद्यपि राजनीतिक स्थायित्व हुन नसक्दा विकासका अपेक्षित काम उल्लेख्य गतिमा हुन सकेनन्। परिणामत मुलुकका दुई ठूला दलबीचको गठबन्धनको सरकार बन्यो। मन्त्री सिंहले मन्त्रालय लगायत कार्य सम्पादनको मूल्याङ्कन भइरहेको भन्दै लक्ष्य अनुसार काम गर्न सरकार निरन्तर अगाडि बढिरहेको जनाए। अध्यादेश बल मिचाइबाट नआएको भन्दै उनले संविधान कार्यान्वयनलाई प्रभावकारी बनाउन ल्याइएको जिकिर समेत गरे। साथै आर्थिक अनुशासन कायम गर्ने उद्देश्यले वर्तमान सरकारले काम गरिरहेको उनको दावी समेत रहेको छ।
यस्तै त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले अब अस्पतालमा स्वास्थ्य बिमाको औषधि छैन भन्न नपाइने बताएका छन्। इलाम अस्पतालको आइतबार अनुगमन गर्दै उनले स्वास्थ्य बिमा बोर्डले तोकिएका औषधि अस्पतालमा अनिवार्य हुनुपर्ने बताए। अब पनि औषधि छैन भन्नु गैर कानुनी हो उनले भने। सरकार तथा स्वास्थ्य बिमा बोर्डले 98 प्रकारका औषधि तोकेको छ। तोकेका औषधि अनिवार्य राख्न उनले आग्रह गरे। चिकित्सकले लेखेका औषधि छैन भनेर पन्छिने छुट अब सरकारी अस्पताललाई नभएको उनले बताए। त्यसका लागि स्वास्थ्य मन्त्रालयले आवश्यक काम अगाडि बढाएको उनको भनाइ छ। बिमाका केही व्यवस्थापनमा समस्या भए पनि यसलाई सुधार गर्न लागेको उनले बताए। साथै उनले अब सरकारले चिकित्सकहरूलाई जहाँ खटाएको छ सोही ठाउँमा जानुपर्ने अनिवार्य व्यवस्था गर्ने समेत बताएका थिए। यस्तै यता दक्षिण बोलिभियाको राजमार्गमा भएको सडक दुर्घटनामा 37 जनाको मृत्यु भएको छ। करिब 40 जना घाइते भएका छन्। दुईवटा बस एक आपसमा ठोकिँदा दुर्घटना भएको। सन्तुलन गुमाएका कारण एउटा बस डिभाइडर तोडेर अर्को बसमा ठोकिँदा दुर्घटना भएको। दुर्घटनामा ज्यान गुमाउनेहरूमा दुई बालबालिका समेत रहेका छन्। प्रहरी कमान्डर विल्सले दुर्घटनाको पुष्टि गर्दै एउटा बसका चालकको अवस्था गम्भीर रहेको र अर्को बसका चालकको अवस्था स्थिर रहेको बताए। घाइतेहरू खतरामुक्त छन्। मृतकको शवलाई नियन्त्रणमा लिई आफन्तलाई बुझाइसकिएको छ भने दुर्घटनाको कारण खोजी भइरहेको छ। यस्तै त नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेतले वर्तमान सरकार देश र जनताको आवश्यकतालाई छोडेर सीमित स्वार्थ समूहको हितमा काम गरिरहेको बताएका छन्। बस्नेतले एउटा राष्ट्रसेवक कर्मचारी विरुद्ध सरकारले सार्वजनिक मञ्चबाटै विरोधमा उत्रिनु र पटक पटक स्पष्टीकरण सोध्नु अशोभनीय कार्य भएको बताएका हुन्। कामकुरो एकातिर कुम्लो बोकी छिमेकीतिर भने झैँ सरकार देश र जनताको आवश्यकतालाई लत्याउँदै सीमित स्वार्थ समूहको हितमा काम गरिरहेको छ बस्नेतले भने। उनले सरकारले आफ्नो असक्षमतालाई लुकाउन कुलमान घिसिङलाई पटक पटक स्पष्टीकरण सोध्ने गरेको बताए। सरकारले दुई तिहाईको बहादुरी एउटा राष्ट्रसेवक कर्मचारीमाथि नदेखाउन समेत सुझाव दिएका छन्। सरकार आफैले ल्याएको अध्यादेशका कारण गम्भीर नैतिक सङ्कटमा फसेको बस्नेतको भनाइ थियो। संसद नचलेको वा चल्न नसक्ने अवस्थामा अध्यादेश ल्याउन पाउने सरकारको कानुनी अधिकार भए पनि रातारात अध्यादेश ल्याइएको बताएका थिए। यस्तै त नेपाली बजारमा आइतबार सुन चाँदीको भाव स्थिर रहेको छ। अघिल्लो दिन अर्थात् शुक्रबार प्रति तोला 2200 रुपियाँ घटेको सुनको भाव यस दिन स्थिर रहेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आइतबार छापावाला सुन प्रति तोला 1,68,100 रुपियाँमा कारोबार भएको। शुक्रबार पनि छापावाला सुन प्रति तोला 1,68,100 रुपियाँमा कारोबार भएको थियो। यसैगरी आइतबार चाँदीको मूल्य पनि स्थिर छ। शुक्रबार प्रति तोला 1915 रुपियाँमा कारोबार भएको चाँदी आइतबार पनि सोही मूल्यमा किनबेच भएको हो। आइतबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 2858 अमेरिकी डलरमा कारोबार भएको थियो। यस्तै त हप्ताको पहिलो कारोबार दिन आइतबार सेयर बजार परिसूचक नेप्से उच्च अङ्कले बढेको। आइतबार नेप्से 75.24 अङ्कले बढेर 2890.28 बिन्दुमा पुगेको। गएको मङ्गलबार नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षापछि बिहिबार 49 अङ्कभन्दा धेरैले बढेको नेप्से आइतबार पनि उच्च अङ्कले बढेको। नेप्से गएको भदौ 9 गते यताकै उच्च बिन्दुमा पुगेको। भदौ 9 गते नेप्से परिसूचक बजार बन्द हुँदा 2894 बिन्दुमा थियो। नेप्सेसँगै कारोबार रकम पनि भदौपछिकै उच्च भएको छ। आइतबार बजारमा 14 अर्ब 25 करोड रुपियाँको कारोबार भएको छ। गएको भदौ 11 गते 18 अर्ब 64 करोड रुपियाँको कारोबार भएको थियो। त्यसपछि आइतबार पहिलो पटक कारोबार रकम 14 अर्ब रुपियाँ नागेको हो। आइतबार म्युचुअल फन्ड बाहेक सबै उपसमूहको सेयर बढेकोमा फाइनेन्स, होटल तथा पर्यटन, जीवन बिमा र उत्पादन समूहको सेयर 4% भन्दा धेरैले बढेको हो। आइतबार 5वटा कम्पनीका सकारात्मक सर्किट लागेको थियो। यस्तै त स्वरोजगार लघुवित्त वित्तीय संस्थाले आइतबारदेखि थप सार्वजनिक निष्कासन एफपिओ बिक्री खुल्ला गरेको छ। लघुवित्तले 1,95,77,300 रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका 1,95,773 किता सेयर निष्कासन गरेको। लगानीकर्ताले उक्त सेयरका लागि फागुन 21 गतेसम्म आवेदन दिन सक्नेछन्। उक्त अवधिभित्र सम्पूर्ण किताका लागि आवेदन नपरेमा निष्कासन अवधि चैत 3 गतेसम्म लम्बिनेछ। सो एफपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 1000 किताका लागि आवेदन दिन सकिनेछ। यस्तै यता इटालीका विश्वकप विजेता गोलकिपर जियानलुइजी बुफोन नेपाल आएका छन्। राष्ट्रिय युवा सङ्घको आयोजनामा भइरहेको केपी ओली कपको फाइनल खेलका निमित्त उनी नेपाल आएका हुन्। इटालीले सन् 2006मा फ्रान्सलाई हराएर विश्वकपको उपाधि जित्दा बुफोन प्रतियोगिताको उत्कृष्ट गोलकिपर चुनिएका थिए। उनले इटालीबाट 176 अन्तर्राष्ट्रिय खेलमा प्रतिनिधित्व गरेका छन्। सन् 1997मा अन्तर्राष्ट्रिय फुटबलमा डेब्यू गरेका बुफोनले सन् 2018मा सन्यास लिएका थिए। उनले व्यावसायिक फुटबलबाट भने सन् 2023मा सन्यास लिएका थिए।
यस्तै अखिल नेपाल फुटबल सङ्घ एन्फाले अस्ट्रेलियाका म्याट रसलाई नेपाली पुरुष राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा नियुक्त गरेको छ। उनलाई एक वर्षको लागि प्रशिक्षक नियुक्त गरेको एन्फाले जनाएको छ। एन्फाका तर्फबाट महासचिव किरण राईले सम्झौता पत्रमा हस्ताक्षर गरे। एसियन कप छनौट सुरु हुन खेल झन्डै 3 साताको समय बाँकी रहँदा एन्फाले मुख्य प्रशिक्षक नियुक्त गरेको छ। र नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीका सदस्य पूजा महतो र कविता कुँवर एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियमको ब्रान्ड एम्बेसडर नियुक्त भएका छन्। महतो र कुँवरलाई एक्स्ट्राटेकले आगामी 2 वर्षका लागि ब्रान्ड एम्बेसडर नियुक्त गरेको हो। उनीहरूसँग एक्स्ट्राटेकका प्रबन्ध निर्देशक विनोद कुँवरले आइतबार रूपन्देहीको तिलोत्तमामा निर्माणाधीन स्टेडियममा एक कार्यक्रमका बीच सम्झौता गरेका हुन्। 2 वर्षका लागि नियुक्त गरिए पनि रकम भने खुलाइएको छैन, तर महतो र कुँवरलाई मासिक रूपमा रकम उपलब्ध गराइनेछ। एक्स्ट्राटेकका प्रबन्ध निर्देशक तथा सञ्चालक कुँवरले खेलाडीलाई खेलमा केन्द्रित हुने वातावरण सिर्जना गर्ने उद्देश्यले महतो र कुँवरलाई ब्रान्ड एम्बेसडर नियुक्त गरिएको बताएका छन्। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो भिडियो मनपर्छ भने कृपया हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्न नबिर्सनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार।